तेह्रथुम हो। ल गुड लक ल।
Thank you.
Sir, मैले 18 वर्ष भयो सर। तपाईँको नाम के हो? मेरो नाम अजय राई सर। ओके।
हामी यहाँ टक्क यो लाउरेको ट्रेनिङ सेन्टरको चाहिँ लाउरेको चाहिँ आज रनिङको 800 मिटरको चाहिँ रनिङ टेस्टको चाहिँ भ्लग हामी गरिरहेको छौँ है। हामी चाहिँ अन the way हो। गाइज अहिले चाहिँ हामी यहाँनिर टक्क है बालकुमारी आइपुगेको छौँ है। यहाँ लाउरेको चाहिँ यो 800 मिटर रनिङ टेस्टको चाहिँ भ्लग हान्न आइरहेको छौँ है। हामी अन the way हो, लगभग हामी चाहिँ पुग्नु लागेको छौँ है। बाटो चाहिँ अलिअलि अफ रोड छ। टक्क केटाहरू चाहिँ यहाँ छ है। आज केटाहरू चाहिँ आज घुम्नु आएको। आज टन्नै भएर आएको छैन रहेछ। पम्पको लागि गयो होला कतिखेर पम्पको लागि गयो होला। चट्ट अब यहाँ चाहिँ होइन, अब 800 मिटरको स्टार्टिङ पोइन्ट हो यहाँ चाहिँ होइन। 800 मिटरको लागि चाहिँ रेडी गर्नुहुँदैछ। खास खास यहाँ चाहिँ के हुनु लागेको छ यहाँ चाहिँ अहिले?
आज 800 मिटर रनिङ भाइहरूको प्र्याक्टिस हुँदैछ। आज सेकेन्ड डे।
यसै है, आज के यो के जिसिबिएसँगै हो?
जिसिबिएसँगै नै हुन्छ।
आज मैले बिगिनरको सुरुदेखि
8, 9, 10, 11, 12, 13, 14.
टक्क 800 मिटर चाहिँ यिनी पनि हो होइन।
29, 30, 31, 32।
टक्क अब 800 मिटर सकेर चाहिँ होइन, अब अहिले चाहिँ स्ट्रेचिङ कुल डाउन हुँदैछ अहिले चाहिँ। ओहो बहिनी पनि, बहिनी नाम के हो भन्दै त ल?
हाई, मेरो नाम सोनिया लिम्बू हो।
ओ कहाँबाट बहिनी?
दोभानबाट।
दोकानबाट हो। कहाँ जिल्ला त गाउँ चाहिँ?
तेह्रथुम।
तेह्रथुम हो। ल गुड लक ल।
Thank you.
Lap वानको 2:22 हो, 2:22देखि गर्दै लान्छु।
अब चाहिँ 800 मिटरको रिजल्ट चाहिँ सुनाउनु हुँदैछ है। फर्स्ट डिस्क चाहिँ भाइले हान्नुभएको रहेछ है। फर्स्ट डिस्क चाहिँ भाइले हाने रहेछ। चट्टै 8 मिटर सकेपछि यहाँ रिजल्ट चाहिँ आउट भइरहेछ है।
सर, मैले 18 वर्ष पढेँ सर।
ए, तपाईँको नाम के हो?
मेरो नाम अजय राई सर।
ओके ओके, भन्नुहोस् तपाईँको बारेमा।
सर, मेरो नाम चाहिँ अजय राई, म खोटाङ जिल्ला सुन्दर गाविस वार्ड नम्बर 3बाट आएको हो।
ए हेलो, नमस्कार।
हाल म अहिले 18 वर्षको भएको छु।
हेलो भेना,
मैले एसएलसी 2070 सालमा
तपाईँ तामाङ
फर्स्ट डिभिजनबाट श्री सूर्य माध्यमिक विद्यालयबाट उत्तीर्ण गरेको छु र
है। अहिले फर्स्ट खोलेको रहेन भेनाको।
ओके, गुड।
आज तर माथिल्लो नखोल्ने पो गरिरहेको छ, नखोल्ने नखोल्ने भनेर बसिरहेको छ
सो तपाईँ त्यस्तो राम्रो फर्स्ट डिभिजन गर्नुभएको रहेछ, किन तपाईँ भर्ती हुन चाहनुहुन्छ?
सर भर्ती भएर चाहिँ सर म आफ्नो परिवारलाई सपोर्ट गर्न चाहन्छु।
कि। आज म पनि यता ट्रेनिङ सेन्टरमा इन्टरभ्यू भएर आज टेस्टहरू छ भाइहरूको, ढिलो हुने भएर आज खोलेन, के गर्नु, भोलि भेटौँ हामी।
जुन दुःख चाहिँ अरू गाउँबाट चाहिँ मिल्दैन सर, त्यही भएर सर।
ओके, यदि तपाईँ भर्ती हुनुभयो भने कुन ठाउँमा जान चाहनुहुन्छ?
हुन्छ हुन्छ भेना, हुन्छ। आज चाहियो भने मलाई फेरि यहाँ दिनेछु नि टाइममा, नत्र पैसा त त्यो गरौँ।
सर, म भर्ती भयो भने सिङ्गापुर पुलिस फोर्समा जान्छु।
सिङ्गापुर पुलिस फोर्समा तपाईँलाई के थाहा छ र त्यहाँ जान चाहनुहुन्छ?
हुन्छ हस् भेना, ओके मेरो भेना, हस् हजुर, हस्।
सर, सिङ्गापुर पुलिस फोर्सको चाहिँ सेवा सुविधा साथसाथै त्यहाँको स्यालेरीहरू चाहिँ राम्रो छ सर, त्यही कारणले गर्दा सर।
ओके, अब ब्रिटिसमा त्यस्तो राम्रो फेसिलिटी छ, सिङ्गापुरमा त त्यति साह्रो म त लाग्दैन होइन, किनभने त्यहाँ परिवारहरू बस्नु पाउँदैन।
हजुर सर। हजुर हजुर।
त ब्रिटिसमा त अनि धेरै राम्रो अहिले रातो पासपोर्टहरू पाउँछ।
जन्मेजोको कस्तो बाइक चलाउँदैछ
के तपाईँलाई रातो पासपोर्ट मन पर्दैन?
सर, रातो पासपोर्ट म आफ्नो इच्छाअनुसार त चाहिने हो, तर सर हामी जिसीमा भर्ती भइसकेपछि सर त्यहाँको नियम कानुन अनुसार चल्नुपर्ने हुन्छ।
गाडी केटाहरूले यो जन्म।
उहाँको नियमअनुसार नपाउने कारणले गर्दा सर हामीले चाहिन्छ नै भन्ने छैन सर।
ओके, सो अहिले करेन्टली तपाईँको बुवा आमा के गर्नुहुन्छ?
सर, बुवा आमा कृषक हुनुहुन्छ सर।
ओके, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ यो ट्रेनिङ गर्नुभन्दा अगाडि?
सर, म एसएलसी सकेर बसेर अहिले चाहिँ +2 गर्दैछु sir.
Okay, thank you very much. ल, वेल डन। नाम आउँछ आउँदैन नेटमा हेर्ने। ओके ओके, गुड, ल thank you.
हुन्छ सर, हस्, thank you sir.
नमस्ते, म चाहिँ नवकुल राई, मेरो घर खोटाङ हो। म चाहिँ सिङ्गापुरदेखि रिटायर एज 26 वर्ष नोकरी बिताएर आएँ। अहिले चाहिँ हामीले यहाँ ट्रेनिङ सेन्टर खोलेको छ। सोले गर्दा 3 साल बिताइसकेको छौँ, which is India, Singapore अनि ब्रिटिस आर्मीको लागि हो। त्यसमा पनि नेपाल आर्मी र पुलिसको लागि पनि हाम्रोमा आउने भाइहरू ट्रेनिङ गरिराख्नु भएको छ। आर्मी र पुलिसको लागि चाहिँ बहुतै राम्रो यो ट्रेनिङ हुन्छ यहाँनिर। अनि हामीले सकेसम्म र जानेको चाहिँ हामीले भाइहरूलाई जे होस् ट्रेनिङ दिलाइराखेका छौँ। अनि पहिलो साल भन्दाखेरि 1 इयर्स अगाडिको भन्दा यसपालिकोमा केही डिफ्रेन्ट फिजिकलहरू ब्रिटिसबाट चाहिँ आएको छ। पहिले चाहिँ हाम्रो हेभिङ हान्दाखेरि फर्म भर्दै हामीले 8 खेप थियो भने अहिले ब्रिटिसको लागि फर्म भर्दा चाहिँ हामीले 6 खेप हान्नुपर्छ भने सिङ्गापुरमा चाहिँ फर्म भर्दा 8 हान्नुपर्छ। अहिले यो छ चेन्ज। अर्को मिड थाई भन्ने छ। मिड थाई पहिलेको साल थिएन, यसपालि चाहिँ मिड थाई छ। तपाईँको जति वेट छ त्यसको चाहिँ डबल तपाईँले चाहिँ पुलअप गर्नुपर्छ, त्यसलाई भन्छ मिड थाई। र यो चाहिँ जिसीको लागि जरुरी छैन, बिएको लागि चाहिँ जरुरी छ। अर्को 800 मिटर पोहोरकै जस्तो छ, 2:40मा चाहिँ 2 मिनट 40 सेकेन्डमा पास हो, बिए र जिसी दुवैलाई नै।
अर्को चिनअप चेन्ज भएको छ। चिनअप चाहिँ पहिले ब्रिटिसले चाहिँ अन्डर गर्थ्यो यो तरिकाले भने अहिले ओभरल्याप छ। ओभरल्याप गर्दाखेरि तपाईँले मिनिमम पनि 8 हानेको हुनुपर्छ। यो चाहिँ पोखरामा फाइनल सिलेक्सन हुँदाखेरि भने बिएले जिसीले चाहिँ 12 कटाएको हुनुपर्छ। अर्को चेन्ज छ मेडिसन बल थ्रो, जुन मेडिसन बल चाहिँ ब्रिटिसको लागि यो उपयोगी छ। अनि ब्रिटिसले चाहिँ अहिले यो सालदेखि चाहिँ यो मेडिसिन बललाई पनि युजमा ल्याउनु भएको छ। मेडिसिन बल थ्रो हान्दाखेरि चाहिँ तपाईँले थ्रो गर्दाखेरि चाहिँ 3 मिटर 10 सेन्टिमिटर हान्नुपर्छ। यो चाहिँ जिसीको लागि जरुरी छैन भने बिएको लागि चाहिँ एकदमै जरुरी छ। अर्को रिपिटेड क्यारी भन्छ, त्यसलाई चाहिँ तपाईँको झोलामा बोक्ने हो 20 केजी, एउटा ब्यागमा 20 केजी बोकेर चाहिँ तपाईँको 5 ल्याप कुद्नुपर्छ। तपाईँको त्यसको चाहिँ डिस्टेन्स चाहिँ टोटल डिस्टेन्स 15 मिटर छ। त्यसमा चाहिँ तपाईँले 5 खेप कुद्नुपर्छ। एक खेप तपाईँले झोलासँगै भने अर्को खेप चाहिँ तपाईँले रित्तै जाने, कन्टिन्यू तपाईँले चाहिँ जम्मा 10 खेप पुऱ्याउनुपर्छ। 5 खेप झोला बोकेर 5 खेप नबोकिकन। अहिलेको जिसी र बिएकमा चाहिँ दुइटैलाई यो रिपिटेड क्यारी लिफ्ट भन्छ, यसलाई चाहिँ दुइटैले चाहिँ यो मर्ज गरेर बनाएको छ। अरू अन्यथा चाहिँ एज युजल पहिलेको जस्तै नै हो, नर्मल छ। र रेजिनल सिलेक्सनमा चाहिँ तपाईँको 800 मिटर सधैँको जस्तै छ। अनि पछि सेन्ट्रल सिलेक्सनमा चाहिँ डोको क्यारी चेन्ज छ। तपाईँको जिसीको लागि डोको क्यारी डिस्टेन्स सेम नै हो, पहिलेकै जस्तो छ। अनि 25 केजी नै हो जिसीको लागि भने बिएको लागि चाहिँ 15 केजी हो, डिस्टेन्स अलिक कम्ती छ अहिले भने जिसीको लागि चाहिँ same, no change as usual छ। अनि अर्को जर्केन क्यारी, जर्केन क्यारी पोहोरदेखि सुरु भएको यो सेम पहिलेको जस्तै नै हो। वेट 40 50 ए 20 केजी, टाइम 2 मिनट 10 सेकेन्ड, distance 2:40। यो चाहिँ बिएको लागि मात्रै हो। 24 भनौँ न, 24 मिटर, 2:40 लेखेको रहेछ, 24 मिटर हो। अरू चाहिँ यति नै छ, कुनै पनि अरूको चेन्जेस छैन। चेन्जेस आएको खण्डमा र भाइहरूले सोध्ने यदि चाहेको खण्डमा चाहिँ भाइहरूले सोध्न सक्छ। हाम्रो चाहिँ the Gorkha training centre, त्यसमा चाहिँ तपाईँहरूले जुनसुकै बेला पनि हामीलाई चारवटा हाम्रो मोबाइल छ, मोबाइलमा फोन गरेर एनी टाइम तपाईँले सोध्न सक्नुहुन्छ। धन्यवाद, thank you.
अहिले चाहिँ भाइहरूको होइन हेभिङ जस्तै अब रनिङहरू सकेपछि चाहिँ लिफ्ट एन्ड क्यारी चाहिँ हुनु लागेको छ। यसपालि चाहिँ यो कुरा सबै चेन्जेसहरू भएर आएको छ ब्रिटिस आर्मीको लागि चाहिँ।